अब स्वयम्भू जाँदैछ हाम्रो ग्याङै ठुलो जाने फेरि। दादा हामी त ऊ यहाँबाट जानुपर्छ हामी भित्र, ऊ त्यहाँ त्यो उयो जाने चाहिँ बुढा नीलकण्ठ भन्नुभएको थियो नि, त्यहाँ चाहिँ ऊ यहाँबाट यताभित्र माथि हो, सिरा नै पर्छ लगभग। जाम त उस्तै छ। आमा आसामलाई कतिको गर्मी हुँदैछ? गर्मी त कडा अहिले, अलिक हिजो पानी परेर अलिक भयो उयो भयो।
Monkey, monkey, monkey. Là cái kèo nào mai quên đưa kèo bò nổi nó đi rồi. Đi lên đây quên đưa kèo.
साथीहरूलाई यता माथि
यता माथि हो।
स्वयम्भू चाहिँ यतै हो। अब आउने सबजना
उता मान्छे आउँदैछ, ठोकिन्छ पछाडि।
ठोकिँदैन, उनीहरूले हेर्छ नि, म त नयाँ। हामी चाहिँ स्वयम्भू आइपुग्यो। अब स्वयम्भू बाँदरहरूलाई भेट्न कति धेरै यस्तोहरू छ। चाहिँ स्वयम्भू डाँडा आइपुग्यो। ल हाम्रो खोइ हो गाइड, हो गाइड, गाइड मान्छे पछाडि बसेर हो, अगाडि हिँड्न गाइड, पछाडि कहाँ हिँड्नु? कतिको थाक्नु हामी? ल यो चाहिँ स्वयम्भू हाम्रो आइपुग्यो दादा। पुरा भिडियो बनाइदिइरहेको छु म, भरे भरे भोलि युट्युबतिर हाल्नुपर्छ, सबैले हेर्छ।
लगाउँदै हालिदिँदै गर नि।
ल हे ल, यही हो हाम्रो चाहिँ मेन चाहिँ स्तूपा। त्यही हो। अगाडि जाउँ न अगाडि। हामी चाहिँ स्वयम्भू आइपुग्यौँ। अब यहाँ आङी आस्याङ दादा भान्जा सबैलाई घुमाउँदै यहाँ हाम्रो आङी हुनुहुन्छ, स्वयम्भू कुरा गर्दै हुनुहुन्छ। यहाँ हाम्रो भान्जा दादा आस्याङ। ल हे ल,
एक राउन्ड गर्नलाई एक घन्टा लाग्छ है। अनि बौद्ध चाहिँ 113 गर्नु सक्यो एकदम राम्रो।
यता यता टाँसिन चाहिँ नहुने रहेछ, सेतै भइन्छ। यहाँ पुरा रङ लाउने विधि चलिरहेको रहेछ, रङ लाउने प्रोग्राम। त्यहाँ छेउमा नटाँस है, सेतै होला नि,
लाग्दैन लाग्दैन।
सेतै होला।
खै म्याम, खै म्याम, ओ धराहरू हेर्नु त
ल काठमाडौँ सहर हेर्ने ठाउँ। ल अच्छा, अहिले त्यहीँ जाने हो, अहिले त्यहीँ जाने, अहिले त्यहीँ जाने हो।
सेतो दिन्छ अहिले देख्नु त म्याम, धेरै मजाले उयो नगर्ने म्याम, लाग्नु पनि सक्छ क्या।
ओ त्यहाँ
सेतो लाग्छ है त्यहाँ रङ भर्खर हालेको।
ए अलिक सुकिसकेछ,
पहिला सानोमा भएर आउँदाखेरि माइजूलाई चाहिँ यस्तोमा राखेर म फोटो खिचेको थिएँ सानोमा होइन, अहिले चाहिँ यहाँ चल्न दिँदैन।
चढ्न दिँदैन अहिले। हाम्रो यहाँ फोटोसुट चलिरहेको छ एकछिन। यहाँ दादा फोटो के, ए दाजु तपाईँ चाहिँ फोटो नखिच्ने, फोटोसुट चलिरहेको।
दादा र म सबको खिचिदिँदा
चस्मा लाउँदा चाहिँ
ल आउन बस्नु चारैजना बस्नु।
यहाँ फोटोसुट छन्।
घामले गर्दा आँखै चिम्ली हुन्छ हौ मेरो त।
मेरो नि त्यस्तै भइरहेछ। बच्चाहरूलाई जिस्काउनु। ए ए ए ए ए भन्नु न, भएन। यो चाहिँ खुल्दैन रहेछ होइन, यहाँभित्र छ।
खुलेन यिनीहरू त यहाँभित्रै छ
ल हाम्रो स्वयम्भूको दर्शन कस्तो भयो आङी? स्वयम्भूको दर्शन हाम्रो कस्तो लाग्यो?
राम्रो भयो, दर्शन गऱ्यौँ, पूजा गऱ्यौँ, भगवान्को दर्शन गऱ्यौँ है।
हजुर यहीँ हो स्वयम्भू। हजुर
यो डाँडामा आएर है सबैले हामी 5जना छौँ
अब यता जाने हो, यहाँ डाँडामा नि छ गुम्बा, त्यो रातो गुम्बा भन्छ।
त्यहाँ चाहिँ
ए पहेँलो, त्यो रातै भन्छ होला जस्तो लाग्यो।
येल्लो गुम्बा भन्छ।
त्यसको उतापट्टि चाहिँ ऊ पर देखिरहेछ
त्यो माथि डाँडाको चाहिँ येल्लो भयो, माथिको चाहिँ स्वयम्भू सेतो गुम्बा, व्हाइट गुम्बा भन्छ।
सेतो गुम्बा, व्हाइट गुम्बा। व्हाइट गुम्बा
कहाँ माथिको चाहिँ है।
सबै ठाउँ देख्दो रहेछ,
सबै देख्छ है यहाँबाट डाँडा।
वरिपरि सबैभन्दा अग्लो डाँडा रहेछ।
यहाँभित्र चाहिँ अहिले जाउँ हामी अब बिस्तारै, हामी बिस्तारै हिँड्न अगाडि, हामी पछि पछि।
त्यो देख्दा त पहिला हामी बसेको जस्तो याद आउने, तर हामी बसेको त माथि हो नि है, त्यो त उता माथि हो नि।
त्यसकै यता हो उता। ए यता चाहिँ पऱ्यो होला हामी बसेको त्यताभित्र।
होइन उयो भ्यू टावर भएको त यता हो, भ्यू टावर बनाएको छ त, त्यो त उता माथि हो, ऊ देखिरहेको छ त।
त्यो भ्यू त
ठ्याक्क त्यसको यतापट्टि टावर
सफा चाहिँ सफा बनाएको है।
त सफा छ नि, पहिला माग्नेहरू पनि थिएन। ऊ डाँडा छ नि मेमे,
भोलि
त्यो डङ्गाबाटको टुप्पो छ नि, त्यो चाहिँ तन्दागिरी डाँडा, त्यो चाहिँ त्यहीँ जाने।
भोलि त्यतै जाने हो। हिँडाइ चाहिँ करै भयो। ल ल भन्दै
अनि के अरे उ त्यो बर्गर टमाटर के के थापेर यो लाग्छ होइन, त्यो बर्गर अनि खायो। त्यो बुरुरु झरेको चाहिँ कान्छी खान्छ, जेठी खान्छ हो। अनि त्यहाँबाट साउले खाएको चाहिँ नोकरले खान्छ नि जुठो भन्छ। त्यो फुपूहरू पनि त्यो भदै पनि त्यसरी भन्दै खान्छ। भरे चिसो 2-3 वटा ठुलो 2.5 लिटर बोतलको एउटा, अनि यस्तो सानो सानो बोतलको एउटा चाहिँ सानो माजा मलाई मगाइदियो यत्रो न। त्यति मैले चाहिँ चाउमिन खायो, अरूले चाहिँ मोमो खायो होला, मोमो।
त्यही गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी चन्द्रगिरी घुम्न जाँदैछौँ। अब त्यही हामी चाहिँ दादा आस्याङ हामी हुन्छौँ होला। अब सबैभन्दा पहिला चाहिँ बौद्ध जाउँ। हिजो पनि घुमियो, अब हिजो कता कता घुम्यो भनौँ, एकछिन बौद्ध निस्क्यो, स्वयम्भू, एकछिन बसन्तपुर गरेर घुमियो। आज चाहिँ चन्द्रगिरी जाँदैछौँ। अब दादाहरू पनि अलिकति, दादा भन्दा पनि आस्याङ सायद कता नहुनु हुँदो रहेछ, त्यसैले अब भोलि बिहान फेरि जाने हुने र उहाँहरू भोलि बिहान फेरि जानुहुने भएकोले चाहिँ आज हिजो पनि घुम्यो, आज पनि घुम्यो भइरहेछ। चाहिँ अहिले चाहिँ म चाहिँ बौद्ध जाँदैछु। टक्क लगाएर बिहान बिहान चिसो चिसो हावा खाँदै यस्तो छ बिहानको मौसम यहाँ। मनपर्छ उता आशा चाहिँ अन्तिम होला। हिजोतिर पनि भिडियो बाँकी
माम यता हेर्नु, केबल कार चन्द्रगिरी। मेमे ठिक छ? ठिक छ? छैन? ला खतम, ठिक छैन र मेमेलाई।
यहाँ हुनुहुन्छ, यता म छु, यता नातिनी हुनुहुन्छ।
One and only.
जाने दिनमा त यो त ताला लागेपछि
होइन
हामी चन्द्रगिरी केबल कारबाट चढेर माथि बालेश्वर जाँदैछौँ। हाम्रो यात्रीजनहरू भन्छ होइन, यात्रीजनहरू।
झन् मैले एटिएम चाहिँ निकालेर यो चाहिँ भित्र हालेको छु।
Very very talented my मामा। सो यहाँ चाहिँ कस्तो दामी फुल फुलिरहेको छ। यहाँ डब्बा आउँदैछ। हामी त्यही चढ्न लागेको। Thank you. हामी चाहिँ इन्टर गरिसकेको छौँ। हो, केबल कारमा जाँदैछौँ। माम कस्तो लागिरहेछ? माम कस्तो लागिरहेछ?
के भन्छ, राम्रो लागेको छ घुम्नु डुल्नु आएको।
कस्तो लागिरहेछ?
केबल कार चढ्नु बाँकी छ।
यहाँ छ हाम्रो केबल कार। हामी चाहिँ चढिसक्यौँ हो गाइजहरू।
चारजनाको यति नै हो।
हजुर
आज त कस्तो ब्लर आइरहेको छ हौ मामा। होइन फेरि ठिक छ। ए उयोले रहेछ।
त्यो उयोले लाइटले गर्दा पनि हुन्छ
त्यहाँ कतिजना बस्नु मिल्छ
यो चाहिँ लाग्दैन।
लाग्छ। यहाँ
मामा?
ए
पुगेपछि हजुर यहाँ 6 जना नै लाग्छ होला, 6 जना कि 8 जनै लाग्छ बिजी हुँदा त।
कतिजना बस्नु मिल्छ? अस्तिको दिन मैले यो रोकिएको देखेको थिएँ कि नरोकेको।
समाउनु भ्याउँदो रहेनछ, लडिँदैन
माम त्यो त झ्यालको नि।
पर्दैन, पर्दैन केही हुँदैन।
पर्दैन।
यता यस्तो यस्तो हल्लिँदैन, सिधा जाने। अब उहाँ पुग्दासम्म पनि उयो लाग्छ कि त्यहाँबाट खोलिन्छ, यहाँबाट पनि लाग्छ।
मेमे त के साह्रो रिसाउनु भएको हौ।
भान्जी रिसाउने कि आज भेटै रिसाउनु भएको न भान्जी यस्तै
होइन
लु भिडियो बनाउने है।
होइन, बिहान त भयो ढाका।
घरमा बन्द भइहाल्छ।
हामी चाहिँ चल्यो।
अब सर टक्क 20 मिनटमा माथि पुगिन्छ।
ऊ गयो नि लाउनु प्रभु अरे।
ए यस्तो हेर्नु न जङ्गलहरू योहरू उताबाट अर्को आउँदैछ।
त्यो हेर्नु भगवान्।
हाम्रो साथीहरूले ओ बनाउँदै बोलाउँथ्यो कि उतापट्टि सुन्ने त होइन,
कस्तो यो उयो भएर नि।
खाली आएछ त।
मान्छे भएन भने पनि चलिरहनु पर्छ नि, यो त रोकिनु भएन, चलिरहन्छ।
वाह मजा पो आउँदो रहेछ त। अरे
खै के आउँदो रहेछ र भान्जी?
मजा आउँदो रहेछ।
ले यसो खिचिदेऊ हाम्रो
मजा आउँदो रहेछ। ल ल खिच्न यहाँ आज भान्जीले खिच्छ, माम मेमेको यहाँ
खिचिदेऊ।
म क्यामेराम्यान आजको।
कस्तो हुँदैछ है यहाँ हाम्रो काठमाडौँ सहर हेर्नु।
हामी चन्द्रगिरी जाँदैछौँ है, भालेश्वर मन्दिर अरे,
हजुर भालेश्वर महादेव।
काठमाडौँ।
महादेव धाम जाँदैछौँ।
यहाँ त डम उयो पनि रहेछ मादल।
काचाकुचुक हल्लिनु हुँदैन भन्दै थियो अघिको मामाले।
होइन हुन्छ, केही हुँदैन त्यस्तो।
के
यस्तो यस्तोमा चाहिँ अलिक खडा खडा गर्छ त्यति हो। मान्छे बोल्नुहोस् न, तपाईँको नि यो पहिलोपटक हो? पहिलोपटक।
पहिलोपटक आएको अरे ममता पनि, ममता अमृत हामी दुईजना बुवा आमा हिँड्दैछौँ है, जाँदैछौँ।
हजुर
तपाईँहरू पनि आउने।
मेरो चाहिँ 3 पटक भयो होला योसँग।
पहिलोचोटि भनेको त बर्बाद।
पहिलोचोटि त भान्जी यहाँ आस्याङ आङीको
ए केउलकर चढ्नु त म त कस्तो पो हुन्छ भनेको त राम्रै ठिकै हुँदो रहेछ। नचली खै हिँडेकै चाल पाइँदैन रहेछ।
आमामामा कति अल्गो
तल हेऱ्यो भने चाहिँ चिउ होला नि। हेऱ्यो हेऱ्यो भान्जी कराएर हेऱ्यो।
झन् कराउँदो रहेछ।
यो चर्किने गरी चाहिँ नकराउनु नि फेरि, धेरै ठुलो गराए।
हो यहाँ त चर्किहालेको छ है अहिले भर्खर
यो त उयो हो नि त, सिसा होइन, यो प्लास्टिक हो।
रहेछ।
यसले हेर्दा चाहिँ छ्याङ्गै आमामा घर त केटाकेटी तुरतुर टाक्र
त्यो कमिलाको भन्दा पनि धेरै
मामा र मामु
अनि त खिचिदेऊ है, उँधो पनि भिडियो गरेर मेरोमा पनि लगाइदेऊ।
है घर हेर्नु भने।
यो मेरो मोबाइलमा पनि खिच,
फेरि
कहाँ कहाँ घुमेर
सेभ गरेको,
म खिचिदिन्छु।
आयो भनेर अब साथीहरूले भन्छ होला।
अझै मेमेले छुट्टी लिनु पर्थ्यो कि।
र त अलिक ढिलो भयो है।
ए अन्त
हुन्छ, जति सक्छ घुमिहाल्ने भयो नि।
हेर्नु न कस्तो धेरै
यस्तो पो हुँदो रहेछ
आची घर त
कति हो कति है भान्जी?
घर त केटाकेटी भुरा देख्छ कमिला जत्तिकै।
दजहरू
कसलाई दाजुहरू भन्यो कसलाई फेरि भान्जी?
बाजेहरू चाहिँ रहेछ।
यहाँ त म भरे सबै भरे
खोइ आउँदैछ अर्को, म आउँदैछ, म कराउँछु ल ल
सेभ गरेको।
सेभ गरेको छु।
ल म कराउँछु।
हस् हस् ल ल। कहाँ आउँदैछ?
पुर्लुका झर्ला नि,
ए डोरीमा पक्रेर तल सुत्दै
न
यता फर्क त
यता फर्क्यो भने ठोक्दैछ।
हामीलाई चाहिँ हाँस के हाँस भन्छ, ऊ चाहिँ उम्म परेर त फर्किँदो रहेछ।
मेमे के साह्रो रिसाएको भन्दै खोइ भनेको यहीँ मात्र गुन्जिन्छ
के अरे कस्तो दामी देख्दो रहेछ हौ यो जङ्गल त।
केमा
मुनि रुखै छैन जस्तो कि यत्रो यत्रो बुट्टा छ जस्तो।
तर कत्रो कत्रो रुख हुन्छ।
मसिनो बुढा छ है,
अन्त नि त्यस्तै देखिरहेको छैन
त्यस्तै देखिरहेको।
कति उचाइमा आइसक्यो नि त।
अनि उचाइ त धेरै।
कति धेरै जङ्गल
यो पुरा नि काठमाडौँ उपत्यका भने के हो भनेर पढेन त मान्छेले। उपत्यका भनेकै यो पहाडहरूले घेरेको ठाउँ नै। ए पहाडले घेरेको छ सबै। यही पहाड त हो सबै घेर्ने, एउटै जोडेरै गएको छ क्या सबै। अरू देख्ने कसलाई बोलाउनु भयो मान्छेले?
हो। मेरो साथी त बोलाउँदैछ।
क्यु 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 गर्दै
बाँदर झाडेर आम्मामामा थोरै अग्लो होइन।
आन्टी टिकटक राम्रो आयो।
टिकटक बनाउँदैछ। चन्द्रगिरी पनि चढिँदैछ होइन है।
चन्द्रगिरी भिरपाखा कति राम्रो, कान बन्द हुँदो रहेछ।
है हरियो देख्ने क्या। अनि माथि गएपछि खुल्ला हुन्छ फेरि।
यो केबल कार नबनाउनु पर्ने नि, अस्तिको जस्तै हिँड्दै जानुपर्ने नि
किन नि? अनि हिँड्न नसक्नेलाई त
गाडीमा।
हिँडेर
गाडी त अब उता बाटो हेर्नु न कस्तो छ उता, त्यही बाटो त जाने।
ओ ए चिल काग भन्दो रहेछ, सानो रहेछ तर।
कत्रो सानो सानो घर देख्ने घरहरू।
पुरा
हामी चाहिँ आइपुग्नु लाग्यौँ अब भन्ने मात्र 10 मिनट
म त उहाँ तल देखेसम्म मात्रै होला भनेको।
10 मिनट भयो।
10 मिनटमा।
पुरा जम्मु गाडी जस्तै छ त हौ।
हजुर त्यहाँदेखि कस्तो पौलेको कस्तोमा
यो मुनि फाड्ने रहेछ है, फाड्ने मान्छे रहेछ।
अस्ति नै त्यो उयो निस्किरहेको थिएन त नि, चन्दागिरी त्यो हिँड्ने बाटोमा नि पैसा लियो भनेर, त्यो चाहिँ उताको बाटो हो कि।
अँ उतापट्टि
मान्छेलाई छेकेर पैसा लिएर रहेछ त्यहाँ चाहिँ।
हिँड्दा
उयो बाटो
पल्लो बाटो त्यही माथि हो सिधा।
त्यो छ। यताको भन्दा त्यो बाटो राम्रो छ, भिड भन्दा
हामी यो बाटो गएको जानु चाहिँ, फर्किँदा चाहिँ यो बाटो फर्केको।
यताको भिड रहेछ नि त।
हिँडेर
हजुर पहिला कति पहिला भन्दा पनि कति धेरै वर्ष भयो।
त्यो चाहिँ बिग्रेको के भन्दा यस्तोमा चढ्नुपर्ने अरे।
त्यसमा सामान लाने ऊ यसरी के यसरी, त्यो बिग्रेको होइन नि मान्छे,
ए
बिग्रेको त्यो केबल कारमा, बिग्रेको केबल कारमा ग्यास लगेर गयो है मान्छे।
बिग्रिएको जस्तै देखिन्छ नि।
त्यसलाई ट्रली भन्छ, ट्रली।
ए खोइ फली त सक्यो।
फलिसक्यो अब, फुलिसक्यो। हामीलाई अब डर लाग्नै छोडिसक्यो अब त, जुरुक्क उभिएर हेर्नु। आइपुग्यो हामी अब। Welcome to Chandragiri hills. यहाँहरूलाई स्वागत छ चन्द्रगिरी हिल्समा।
आउनुहोस् पैसा
ब्याग यो गोजीमा हाल्नु।
चन्द्रगिरी आइपुग्यो, मैले आइपुग्यो।
आइपुग्यौँ चन्द्रगिरी हिल्स आइपुग्यौँ हामी।
15-16 मिनटमा ल्याउनु।
त्यही हो, उताबाट झर्नु अरे, खोलिन्छ बिस्तारै झर्न।
15-16 मिनट
एकछिन है, एकछिन है, पुरा खोल्न दिनुहोस्। हुन्छ हुन्छ हुन्छ, अब भयो भयो, त्यति हो।
पुरा खोलेको छु।
ए
ल
बहुत ही अच्छा है, बहुत ही अच्छा है, होइन
बालेश्वर महादेव
कि जय होइन?
यो अग्लो ठाउँमा आइयो है।
कस्तो चिस आउँछ।
है। ल हामी
हिउँ पर्नु नि है, कस्तो
बाटो कस्तो टुङ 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 टुङ।
टेन टेरेन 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 टेन टेरेन।
हजुर काफलको बाटो
बेबे देखेन टोपीले
अब यहाँदेखि
बारीको। अब उता खै कता मलाई चाहिँ थाहा छैन।
ल
आज मलाई जोड्दैछ आउनुलाई
गणेश हिमाल कि के हिमाल
गणेश। हामी गणेश हिमाल हेर्दैछौँ अरे। हिमाल चाहिँ खोइ आज मेरो न्यु हेयर स्टाइल खोइ जङ्गलै भए
देखिन्छ।
है त खै जङ्गलै हुन्छ।
यो लाली गुराँसको बोट यहाँ पनि रहेछ, सल्लाह पनि रहेछ।
रोपेको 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 रहेछ नि त।
यो रोपेको
हुन्छ यतिको उचाइमा
हो त, यो कटुसको होइन
यहाँ हिउँ पर्छ नि म्याम।
अन्त
अर्को छैन, बन्द बन्द गर्नु, बन्द गर्नु हुँदैन नि, किन बन्द गर्नु?
बन्द गर्यो के हो? हुँदैन।
त्यहाँ सबलाई देखाउनु पऱ्यो, फोटो खिच्नु पऱ्यो मान्छे। त्यसको लागि मात्र ल्याएको होइन होइन।
पैसा तिरेर होइन, हाम्रो यहाँ खिचिदिने, फोटो खिचिदिने।
मलाई त के अरे
यहाँ के भन्छ नि, जम्मा त्यही अरू केही काम चाहिँ छैन मान्छेको, त्यही फोटो खिचिदिने, भिडियो बनाइदिने मात्रै हो।
कुल फोटोग्राफर एउटाको 20 रुपियाँ गोटा हो नि, थाहा छ कि थाहा छैन? त्यति त अघि मैले कतिवटा, अघि त मैले 15वटा पुरा सलमान खान स्टाइलमा यस्तो यस्तो दिइराख्नु भएको छ, यस्तो यस्तो।
हिसाब गरेर राख्नु न त। भिडियो चाहिँ राम्रो खिच्नु नि त, राम्रो खिचेन भने
युट्युबमा चाहिँ नलाउनु त, बेइज्जत पारिदिनु।
लाउने अब युट्युबमा लाउने हामी।
नै बेइज्जत पार्नुलाई खालि बेइज्जत मात्रै पारिदिनु ल। ल ल ल ल ल
यसो खिच्नु यहीँहरूको पछाडि बस्दै अगाडि
ल ल ल ल ल ढेन्टरे टिस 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 ढेन्टरे। खतरा छैन म फेरि क्यामेराम्यान।
खतरा रहेछ। त्यसो गरी यस्तो गरी यस्तो खिचेर
कसैको उकालो
यो यस्तो त छैन।
होइन,
आकाशे थ्याट
आकाशको उकालो तपाईँ सम्झिँदै
त्यो त सिधै
अस्ति हिँडेको चाहिँ है।
हिजो देखाएको नि बिहान त्यो पनि गएको थियो नि।
मेरो त फेरि पर्सनल भारी बोक्नु मान्छे सहित गएको नि फेरि।
बोक्ने।
कहाँ
ऊभन्दा बिलासा कति बलियो बलियो रहेछ।
म त उकालो हिँड्नु सक्दिनँ, बानी छैन।
ब्याग बोकेको छ, सुई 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 अगाडि हिँड्छ।
अनि बिलासा भनेको त पहाडे नै हो नि त।
त्यस्तोमा हुर्केको है।
ऊ यो चाहिँ अब तलै जन्मेर
तर
तेर्सो
झापाली नै भयो।
हिँडायो भने हिँड्छु जति अनि। मेरो जनता जनहरूलाई चाहिँ यहाँ बस्नको लागि मैले सिट पनि एकदम
ऊ यहाँ जिप लाइन देख्यो
ए देखेँ। सरी।
हामी चन्द्रगिरी पनि आइपुग्यौँ, हिल्समा आइपुग्यौँ। हिल्समा चन्द्रगिरी हिल्स। एकछिन आराम गर्दै यहाँ त आकाशेको भिर याद आयो भन्दै हुनुहुन्छ।
त्यो अस्तिको बाटो चाहिँ
हिँडे हेरे हिजो गएको सन्मुखको पारिपट्टि होइन।
त्यहाँदेखि त
माथि पर्छ। हामी तिन घन्टा हिँड्यो होला लगभग होइन?
आउँदा चाहिँ अलिक छिटो आइपुगेको ए बाटोमा लडेर के
बाटोभरि मान्छेले हँसाएर
त्यो दिन त के भिडियो देख्यो होला नि हाँसेको।
गरेर त्यो भिडियो देखाउनु पर्ने छ।
म के गरी हाँसेको होला नि त्यो
गर्दै हाँसेको नि मान्छे त। म यहाँ जिप लाइन भयो, यता साइक्लिङ,
यो त रुङ्गै खाने
यो 360 भयो, ऊ यहाँ माथि छ स्काई साइक्लिङ चाहिँ। अगाडि
त्यो चाहिँ लभ वानले मेरो ब्ल्याक वान
के गरेको
खै मान्छेको के के लेखेर राखेको हुन्छ।
मेरो मलाई नछुटोस् भन्ने क्या बोल्थे त्यो उयो देख्नु भएको छ न? कमेडी दरबार कमेडी के भन्छ त्यो कमेडी दरबार भयो नि हो त्यो मिस्टर भण्डारी हो नि, मिस्टर भण्डारी कति हँसाउँछ है। त्यहाँ म त त्यो त हेर्दै हाँस्दै म कति हाँस्छु त्यो हेर्दै थाहा छ तपाईँलाई?
ल हाँस्नु हाँस्नु।
कुहिरे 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 काहीँ नपुगेको रहेछ है।
ल यहाँ मेन मन्दिर आइपुग्यो। हजुर मेन मन्दिर, मेन मन्दिर आइपुग्यौँ।
है मन्दिर आइपुग्यौँ है, मन्दिर आइपुग्यौँ।
यता यहीँ
अनि के भन्छ
खस्याङ पूजा गर्नुपर्छ।
म माथि बस्नु एकछिन।
यस्तो यस्तो गरेन होला टाउको, यस्तो यस्तो गरेर चाहिँ नि एकछिन टाउकोमा हाल्ला भन्छ होइन। होइन
ए फ्यानै रहेछ नि यता फेरि।
म एउटा के भन्नु, भात खाएर आएको छ भगवान् नरिसाउनु।
हाम्रो के हो यता बन्द छ क्या हो?
ए यहाँ त तालाबन्दी
ए बन्द गरेर रहेछ नि त, उतै जाउँ। यता बन्द है, यता प्रवेश निषेध गरिएको है। हामीले त्यहाँ म्याम र नातिनी हेर्दै हुनुहुन्छ चन्द्रगिरीमा।
ए बन्द भन्ने
मेमे अगाडि अगाडि आफ्नै डङ डङ डङ।
मेमे बम काजी हो,
के खान्छ रे?
भनेकै मान्दैन होइन, फोटो खिच्नु भन्दा नि
बम काजी। हेलो म बम काजी
ममताले ममताले जिस्काएर
हो कि होइन? हो
ममताले त्यही पर्ने रहेछ मेमेलाई।
कि होइन भन्नु है?
उहाँ हुँदा त भेट भइरहन्थ्यो नि, जान्थ्यो नि बल गाउँथ्यो उतै। खै यो ममता पनि यता आएको निकै भएछ, मेमे पनि त्यता नगएको 1-1.5 वर्षै भइसक्यो। आज फेरि भ्याउँदैन पनि हो।
ल यहाँ चाहिँ फोटो खिच्नु पर्ने बाँकी छ त।
जाउँ न ऊ माथि टावरमा
ऊ यहाँ बस्छु न, ऊ यहाँ बस्छु। टावर जाने हो जाउँ।
भ्यू टावर जाउँ न, कति पैसा लागिहाल्छ।
फोटो गर्ने आएपछि सुम्की ए खलङ इधर खलङ इसो बर्बाद बम काजी नै हुनुहुँदो रहेछ।
मेमे त्यहाँ ऊ त बाटो लागिसक्नु भयो तल।
हेलो म बम काजी भनेर होइन त साह्रै यस्तो गर्नु हुँदैन नि, त्यस्तो बम काजी हुँदैन, हाँस्नुपर्छ
के चाहिँ साह्रै कताबाट जाने हो त्यहाँ मान्छे? टिकट काट्नुपर्छ होइन त्यहाँ?
हो र। ए लु
जाउँ न, केही हुँदैन, आउँदाखेरि गइराख्नुपर्छ। नाचा अलिक हाँस्नु पर्यो।
पैसा
के रे भाइ?
पैसा
पैसा झिक्नुपर्छ मेमे हाँस्नलाई।
होइन,
अनि के भनेको त
पैसा
मेमेको? ए ल भ्यू टावर आउँदैछ, कस्तो देखिँदैछ?
ए यहाँ रहेछ नि त खेल्ने ठाउँ,
अँ ल त त्यहाँ जानु बाँकी छ, के खेल्ने हो? ऊ तल,
कहाँसम्म पुग्न दिन्छ? ए
ऊ तल त्यो जिप लाइन छ नि, ऊ त्यो त्यहाँ उयो त्यो के भन्छ अरे स्काई वाक के के भन्छ हिँड्ने।
त्यति चाहिँ रहेछ।
आउन आउन, यहाँ 50 रुपियाँ तिरेर आएको छ, यहाँ 50 रुपियाँ वसुल गर्नुपर्छ, हेर्नुपर्छ अलिक।
50 रुपियाँ, 50 रुपियाँ के के भत्काइदिन्छ न।
के भत्काइदिन्छ र भन्छ, के भत्काउनु सकिन्न होला।
गीत बजिरहेछ।
ए नाच्नु खोइ, टिकटक बनाउनु पर्ने मान्छे। अँ
ए यता चाहिँ बजेको रहेछ नि त।
ऊ तल बजेर चेरी ल नाच्नु। ऊ यहाँ मेमेलाई बोलाएर नाचौँ न, नाच्नु छिटो ल ल छिटो। खोइ मेमे नाच्ने भयो त। ल भ्यू टावर आइपुग्यो हामी चाहिँ। भ्यू हेर्नु पानको पात। यो नि त भ्यू त आमामा।
होइन पानी बोकी है।
मायालाई पानको पात। ल हेर्नु हेर्नु, त्यहाँबाट को कोले के देख्छ?
पैसा लाउनु पर्ने, पैसा त लाउनु पर्ने, कोइन लाउनु पर्ने रहेछ।
पैसा छैन अब।
खै
तर 50 रुपियाँ तिरेर पनि आउनु, फेरि पैसा पनि लाउनु।
ए
देख के थियो पैसा लाउनु पर्ने अरे,
हेर्नु न, देख्छ कि न त्यति
देख्दैन त। ए यहाँ देख्दो रहेछ, त्यो बिग्रिएको रहेछ नि त।
के
त्यो टाढाको हेर्छ नि दूरबीन।
हो कहाँ त नि कहाँको देखेको
ल यहाँबाट दामी देखिँदो रहेछ चन्द्रगिरी।
यो बाजेहरू कहाँ? हेलो क्यामेराम्यान फोकस गर।
जल्दी फोकस गर। खोइ मलाई हेर्नु त देख्छ
ए तपाईँको ए नछेल्नु न हातले, नगर्नु न।
कस्तो नहेर्नु, म यहीँ त्यो गरिरहेको छु।
ऊ देख्दैछ देख्दैछ,
ल यहाँ माम मेमे कतिको कस्तो हुँदैछ है माम मेमेलाई यहाँ
राम्रो लाग्यो, यत्रो हिमालको टुप्पोमा चढ्यो,
हेर्नु न, पुरै पहाडले घेरेको देखिन्छ है, यता पनि उता
सब पहाडले घेरेको ठाउँ चन्द्रगिरी
दामी देखिन्छ यहाँबाट।
अघि नदेखेको मान्छेमा हेर्नु पर्यो।
बालेश्वर मन्दिर।
देखेन त भान्जी मैले त।
त्यसमा पैसा लाउनुपर्छ, उयो बिग्रेको छ नि त, उयो बिग्रेको छ नि त, देखिन्छ नि।
हो माम मेमेलाई देखाइदिनु न, ऊ यहाँबाट हेर्नु न, क्याप निकाल्नु क्याप, दुइटै आँखा ट्याप्पै। अब यताउता घुमाउनु न, कता कता हेर्ने हेर्न त, कता कता हेर्न पनि देखिँदो रहेछ त्यहाँबाट।
ए आँखा दुधी जाडा
उता उता हेर्नु न, उता गाउँतिर उताबाट चाहिँ फाइदा भएछ नि त, यो दूरबीन बिग्रेको रहेछ है, देखिन्छ सबै तल।
प्रदूषण धेरै भएछ काठमाडौँ केही
यहाँ चन्द्रगिरी मन्दिरभित्र हेर्नु न।
उयोले छेक्दो रहेछ नि त, माथिबाट देखिने रहेछ।
हो
यो छ नि यो माथिको त्यसले छेकिँदो रहेछ क्या,
हजुर।
नभइदिनु देखेन है।
नौभित्र देखिने रहेछ।
कस्तो भयो?
मजा आयो। ए उहाँबाट यता आउनु गलिहाल्ने रहेछ।
मजा त्यहाँसम्म चाहिँ यहाँ पुऱ्याइदिएँ है।
अन्त नि
ल
मजा आउँदो रहेछ त।
यहाँ माम मेमेलाई निन्द्रा लागिसक्यो अरे, अब जाउँ।
अल्छी लागेर
खुर्सानी ल्याइदिउँ पकबरे। माथि चिसो पानी याद आयो।
चिसो भयो नि, गएर आउनु थियो त।
अघि खाइछोडिनु पर्थ्यो, खाइराख्नु पर्थ्यो। मैले त खाइराखेको नि,
तल त पाउँदैन नि,
खाएँ खानु त अनि फेरि तिर्खा लाग्यो गर्नु।
हेलो मान्छे, टिका पनि कता कता दलिरहेको रहेछ।
बाजीले
के हो?
धेरै मिल्दैन है।
सानो
ए गाडी आउँदैछ।
अघि ब्यागमा
भयो भयो ठिकै छ, राम्रै देखेर जाउँ। ल जाउँ, ऊ यहाँ तल अब एउटा दुइटा फोटो खिचौँ अनि जाउँ जाउँ। ल भान्जी
केही छैन।
के चिया खानु भने? चियाहरू के चिया खाने भान्जी? तल छ नि चिया खाने ठाउँ। यो कसको चस्मा हो? मैले यस्तो चस्मा लाउँदैछु, मलाई सुहाउँदैन नि।
त्यो एउटा अङ्कलको स्वर त कस्तो हो
कहिले भोकिहाल्ने मान्छे देखेर
अघि भोटेको गोरु जस्तै
मान्छेलाई अनेक भन्नु जाने छ मान्छेले
गर्छ नि त। त्यहाँ सुन्नुभएको थियो नि तपाईँले
मर्छ हो कुनै ठाउँ मान्छेले कुट्छ होला।
के भनेको छ?
भान्जीले कुट्छ होला, मेमेलाई त तर्काएको छ।
मैले फर्काएको छैन है मेमे, छैन नि।
के फर्काउनु?
आम्मा
देखेकै हो, जानेकै हो।
बाघालाई त्यस्तो जाम हान्न लाउँछ भने भारीसँग त फेरि
गर्दा पछाडिको त्यो के अरे गाडीमा उयो गर्ने के भन्छ,
त्यसै बा
नजाने त
के भन्छ?
गाडीको मालिक पछाडि के भन्छ त्यो सामानहरू उयो गर्ने लेबर लेबर हो म।
त्यही त जान्नु पऱ्यो नि त गाई
हाम्रो मेमे ठेकेदार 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 labour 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 भन्ने।
ल है ल, अब हाम्रो हजुर आइपुग्यो।
मैले पो धेरै गरेछु त।
के चाहिँ खेल्यो होइन त, खेल्यो।
8 to 16।
मजा आएन मान्छे। अब यहाँ एउटा दुइटा फोटो खिच्नुपर्छ अनि जानुपर्छ।
अब बन्जी जम्प हान्नु जाने होइन? साँच्ची होइन मा? साँच्ची होइन?
साँच्ची हो।
कहाँ हो त्यो?
त्यो भोटेकोसी, त्रिशुली। त्रिशुली।
कता?
त्रिशुली भने कता भयो? चितवन जाने बाटो। ए दोलाल घाट के भन्छ?
त्यो हो सबैभन्दा लङ।
अँ अग्लो भोटेकोसी भन्छ।
मेमे यस्तो नाम आउँछ?
मामला आएन भने मेमेलाई के आउँछ भन्दैन। मेमेलाई तर्साउँदैन। चारजना। झर्ने बेला भयो हाम्रो, जाने बेला भयो, जाने बेला भयो, जाने बेला भयो। आउनु है मान्छे, आउनु आउनु है, आगे आउनु। अब त चाहिँदैन, यहीँ चिन्नुलाई मात्र अब सक्यो।
अब छ छ जानु
एकदम स्लो अहिले चाहिँ एकदम।
टिकटकमा हेरेर लाइनको लाइन झुन्डिरहेको त्यतिखेर सबै कराएर गरेको, म डर लाग्छ, म जाँदिनँ है त्यस्तो भनेको। सजिलो हुँदो रहेछ। अस्ति बर्खा कति बेला हो, सब लाइन लागेर झुन्डेको।
ए
भिडियोमा
त्यो के लाइन गरेर अड्केर हो कि त्यो बनायो अनि टिकटकमा हालिदिने अनि जे नि भन्दै भयो।
हो अड्केको थियो,
अड्केको थियो।
लाइन गएर के के टेक्निक के भयो?
यो लाइन
केही लाइनमै यताउता प्रब्लम भएर चाहिँ त्यस्तो
यताको लाइन र
मान्छे पनि कति अनि
उहाँ पिलिन जाँदैछ, पिलिन।
क्यामेरा छेक्यो। पिलिन
अटोमा
पिलिन जाँदैछ सर।
आठजना।
टक्क आठजना।
अब खाँदैन बस्नु भने 10जना।
कसको हरिबिजोग गीत गर्दैछ?
बिहान कति नम्बरमा थियो?
ठुलो जानु
हजुर 20 नम्बर।
कति नम्बरमा थियो बिहान?
यसको लिमिट 8जना।
कस्तो दामी हावा आयो।
सोलो सोलो लाग्यो, छिटो जान्छ
धेरै सोलो भयो त अहिले त।
यस्तै हो क्या, गुटुङटुङ गयो भने त अनि कहाँ अड्क्यो।
के भन्यो त है? सातमा जान्छ होला नि।
अघि त्यो उयो जिप लाइन खेल्यो भन्दा
नुवाकोटको कहाँदेखि छ? बुटोलबाट? बुटोलबाट। नुवाकोट एउटा फुलबारी त छ, सिधै गयो तल। तलको त्यो उहरू के रुखहरू कस्तो राम्रो देखेको हो नि त। कस्तो त्यो झ्याप्प त्यो ढ्याप्प गरेर उफ्रे पनि ठ्याक्क अड्किन्छ जस्तो क्या होइन।
देख्न चाहिँ राम्रै देखिन्छ है।
आन्ध्र बुढी बटाल बटालको दास।
अस्तित्व नै रहने यहाँ त के एउटा अस्तित्व।
खस्दै बिहोस भइन्छ।
बिहोस त भइन्छ खस्दै त्यसपछि त गइयो क्या खासै के हो।
के हुन्छ थाहा हुन्न।
जान थाल्यो भने नै।
तर यहाँनिर चाहिँ उ गर्न चाहिँ बुटोमा चाहिँ नराम्रैसँग होइन।
साह्रै ठुल्ठुलो छैन होला।
आयो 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 र आयो।
जुबुक्को छ।
अब त अब यही एक त हो क्या।
काठमाडौँ सहर यस्तै हो।
लाग्छ र अब जाउँ जाउँ। खाने हो मान्छे, खाने हो? नखोल्नु नखोल्नु नखोल्नु। चिरीको फुल।
अघि म कानै बन्द भयो।
ल
सबै अनुहारमा दाग साग।
कस्तो भयो अनि कस्तो लाग्यो नि? अल्छी लाग्यो अरे, अल्छी लाग्यो भने नि। मामलाई चाहिँ कस्तो लाग्यो? चन्द्रगिरी
सिधै घुम्दा चाहिँ मजा आएको।
राम्रो लाग्यो।
सरेर है माथिबाट।
चन्द्र सूर्य यो के अरे झन्डा फरफराइरहेको छ।
आमा
गाडी उत्रेपछि
यहाँ डन फेरि एकजना चस्मा यहाँ मेमे हो केही नबोल्नु नि।
एकदम शान्ति। मेमे के हुन्छ हौ तपाईँलाई चाहिँ? अलिअलि बोल्दा त केही हुँदैन हौ मेमे। बोलौँ न मेमे।
नबोलो,
फेरि भयो भने बोलिहाल्नु भयो।
मलाई झ्यापझ्यापै निन्द्रा आइरहेछ।
ओ मेमेलाई त अघि त्यत्रो आइसक्रिम खुवाउनु माम।
आइसक्रिमले केही काम गरेन।
खायो मात्रै।